आफ्नै भलिबल है। के छ त गाइजहरू, कमरेडहरू के छ? पुरा भलिबलको ऊ हो।
त्यताको।
ए मेरो चाहिँ यो दुलो टाल्ने भएको त्यो अघि फिर्के लगाएको सिन्काले है। Hello guys, welcome back to my channel है। सो आज चाहिँ के भन्नु अब होइन, म चाहिँ हिजो पानी परेको, आज चाहिँ मिसामा उब्जिन्छ, त्यही भएर म चाहिँ गोला हेर्नु जाँदैछु है त, कहाँ कहाँ उब्जिनेछ भनेर। सो थपेर चाहिँ माछालाई दिनुहुन्छ होइन। ल मकै पनि गोड्ने बेला भइसक्यो, अहिले चाहिँ पुरै ठुल्ठुलो भइसक्यो, सबै हरियाली भइसक्यो मकैहरू। यो मिसामा चाहिँ एकदम डाइट हुन्छ क्या, यसो माछालाई कुखुरालाई जेलाई खुवायो भने होइन खतरा फस्टाउँछ, त्यही भएर चाहिँ थाप्नु पर्ने हुन्छ है त। सो मेरो घर चाहिँ यो भइगयो होइन। अनि म चाहिँ अब परतिर मिसामाको गोलाहरू हेर्नु चाहिँ जाँदैछु है त। सो फेरि इक्जाम दिनु पनि जानुपर्ने है, भरे 1 बजीतिर थाप्नु भेटाइन्छ कि भेटाइँदैन त्यही नै होइन। 1 बजीभन्दा बिहानै उब्ज्यो भने चाहिँ म थापीवरी चलिदिन्छु। इक्जाम फेरि भोलिदेखि छ है। यो उकालोको सोलिङमा छ भन्थ्यो होइन, तर सायद हिजो पानी डेन्जर परेको थियो नि त, त्यही भएर भल्ले बगाइदियो होला। अब यहाँ तलतिर पनि एक ठाउँमा छ, त्यहाँनिर म जाँदैछु होइन। ल गोला चाहिँ यही है मिसामाको होइन, यो यिनीहरूले घर खोलेकै छैन। यो अलिक बेसी घाम लाग्यो भने चाहिँ घर खोल्छ होइन, पुरै यहाँनिर यतैभरि छ है। यो चाहिँ अलिक ठुलो छ र मैले पोहोर चाहिँ यहाँ भाँडा राख्ने ठाउँ बनाएको थिएँ यहाँनिर। अब अर्को ठाउँ पनि जाँदैछु म हेर्नु, त्यो चाहिँ कहाँ हो भने यो ढुङ्गे बाँसको फेदनिर उब्जिने ठाउँ छ, त्यहाँनिर म जाँदैछु। चिप्लो फेरि लास्ट चिप्लो छ है, आज भोलि चाहिँ पानी पुरै परिरहेको छ है, चिप्लो चाहिँ पुरा लेउ बसेर। अर्को ठाउँ चाहिँ यहीँ हो होइन, पुरा यहाँ चाहिँ सुपसार पनि छैन क्या पुरै। अहिले चाहिँ फेरि जङ्गलहरू पुरै हरियाली छ है, पुरै दामी छ है, सुन्दर। म चाहिँ ल हेरिसकेर घरतिर जाँदैछु है। अब खानासाना खाएर चाहिँ पुरै फेरि गोला खोदालेर चाहिँ उ गर्नुपर्ने हुन्छ, त्यसलाई के हो भने फिर्की हालेर चाहिँ निकाल्नुपर्ने हुन्छ है त। गर्दैछु होइन हेरेर राम्रो राम्रो।
मेकअप गर्दै
ल हाम्रो मम्मीले चाहिँ अझै बुन्दैछ गाँठे झोला। रक्सी पनि भात खाइसकेको, खाइपसकेको, मलाई पस्केर दिनु।
खाएको हामीले त तेरो के पर्खिन्छ
खै बाउ चाहिँ बिहेमा गइसक्यो,
छैन है।
कता गयो? झोला अर्को पनि रेडी हुँदैछ है। ल ल अब चाहिँ ल त्यति नै, बिहान फेरि रुच्दैन पनि।
रुच्दैन, रुच्ने खाउ न।
के को साग हो यो? चेनामा?
लट्टे साग
चेनामा र लट्टे एउटै होइन र? हाम्रो बाउ त के हो रेडी भइसकेछ त। ल आफूले बिहेमा भनेपछि त गाँठे सबैको मन फुरुङ्ग हुन्छ। बिहेमा भनेपछि सबैको मन फुरुङ्ग खुसी, मासु भात खानु। सुँगुर पनि आउँदैछ है।
को
आज त म घरमै बस्नुपर्छ क्या हौ मम्मी, मासु आउँछ छैन भरे?
किन माछा
मासु
अन्त नि
माउलीलाई रित राखिदिन्छ नि त डल्ले सुँगुर होइन।
अनि भोलि जान हुँदैन
भोलि फेरि बिहानी अनि कसले लगिदिन्छ मलाई? ए मलाई इक्जामै नदिउ जस्तो लागिसक्यो,
जाति भयो।
फेरि अस्ति गएर गइहालेँ। भात खाएको मात्र पैसा तिर्नुपर्ने भयो जस्तो लाग्यो मलाई। जाँठो 4-5 वर्षमा एकचोटि डट पेन छुन्दा पनि हुन्छ त, हात कमाइ फेरि त्यही लेख्दा गाँठो बेजेर पो हुने रहेछ हौ। भात खाएको पैसा मात्र तिर्नु पर्ला जस्तो लाग्यो मलाई चाहिँ। इङ्ग्लिसमा पनि गइहाल्यो अस्ति खेर।
के गरे
इङ्ग्लिसमा घाँस ल्याउनु भएको तिम्मा? ओ तिम्मा सुन्दैन कान फेरि। ओ तिम्मा घाँस ल्याउनु भएको?
ओइ
हजुर घाँस। हाम्रो मम्मीले चाहिँ रक्सी पनि ओह्रालिसक्यो। हाम्रो तिम्मा चाहिँ के चाख्नु बस्नु भएको रे तिम्मा? तिम्मा खै चाख्दै हुनुहुन्छ? ए चाख्दै रहेछ त तिम्मा
मिठो चाखे, मिठो न मिठो छ, कम त कडा छ, आगो जस्तै छ।
मिठो रे। खै टेस्ट गर्नु त मम्मी, अघिमा हाल्नु त एकचोटि।
निल्नै सकिँदैन।
खै हाल्नु न अघिमा। कडा भएको यस्तो बल्छ नि त।
ठाउँ
यो चाहिँ धमिराले खोल्दै रहेछ है दुलो भर्खर भर्खरै। अनि यहाँ पनि कहाँ पो हो यहाँ म चाहिँ एउटा गोला चाहिँ मास्नु पर्ने हुन्छ, त्यो गोलाबाट चाहिँ खनेर मिसामा निकालेर चाहिँ फिर्के लगाइदिएर होइन निकाल्नु पर्ने हुन्छ यहाँनिर चाहिँ। अब अरू ठाउँ त भेटिँदैन होला थाप्नु होइन, यहाँ चाहिँ त्यही थापिदिइराखेर जाउँ भनेको। अब के हुन्छ, निस्किन्छ कि निस्किँदैन हेरौँ। र मैले चाहिँ पङ्खा लाउनुको लागि पनि होइन यो बनाइसकेँ, तर मिसामा चाहिँ निस्किन्छ कि निस्किँदैन है हेरौँ। यो चाहिँ खुकुरीले निकाल्नु पर्ने हुन्छ है, निस्क्यो निस्क्यो मिसामा निस्क्यो होइन। र मैले चाहिँ यो चारवटा चाहिँ निकाल्नु सफल भएँ है। अब पर गोलामा लगेर चाहिँ म यो हाल्छु। मैले चाहिँ फिर्के पनि हालिसकेँ होइन, तर यहाँको एउटा चाहिँ कुकुरले खाइदियो, त्यहाँ कुकुरहरू पर। ल मैले चाहिँ बाँस पनि यो निकालिसकेँ खिपेर। अब मिसामा चाहिँ सायद अहिले उब्जिँदैन नि होला, उब्जियो भने त ठिकै छ, उब्जेन भने चाहिँ त्यसलाई फेरि दुलो टालिदिएर जानुपर्ने हुन्छ है। यहाँको पनि पुरै यसरी बुच्याउनु पर्ने हुन्छ है दुलो चाहिँ। मेरो चाहिँ यो दुलो टाल्ने भएको त्यो अघि फिर्के लगाएको सिन्काले है पुरा यसले नै घोचिदियो यार, खतरा यसरी हान्दाखेरि कुरी यहाँ तिखोमा यहाँनिर पऱ्यो होइन। अर्को घर भत्काउने हुँदा आफ्नै हात झन्डै भाँचिदियो। पानी पर्नु थालिसक्यो, पानी पर्नु थालिसक्यो। अब चाहिँ हामी हिँड्नुपर्ने होइन, तर मेरो हात यहाँ घाइते भइदियो। भोलि लेख्नु पो मिल्छ कि मिल्दैन यार, त्यस्तो खासै त लेखिँदैन। गयो नाम लेख्यो त्यही हो बसेको मेरो चाहिँ त्यही हो। अब केही आउँदैन लेखौँ भने इक्जाममा होइन। अनि यता चाहिँ हाम्रो सुँगुरहरू छ है, बच्चा पनि बिहेको छ कतिवटा, 1 2 3 4 5 6 7 8 9 10 10वटा ब्याएको छ है। यहाँनिर चाहिँ माछाहरू चढ्दैछ है पुरै, त्यो घाँसपत्ताहरू हालिदिएको। मिसामा चाहिँ फेरि डेन्जर खाँदो रहेछ कि, तर ग्रास कार्पले पनि कस्तो यार, कमन कार्पले चाहिँ खान्छ होइन मासु पनि, तर ग्रास कार्पले पनि कस्तो डेन्जर हानिदिने कि, भेजिटेबलहरूले नि ननभेज हानिदिने कि, अचम्म लाग्दो। ल हाम्रो मम्मीले चाहिँ यहाँ मल सोड्दै रहेछ।
परिपरि नगर है, यहाँ कसैलाई मरि मरि तँलाई परिपरि
किन मल सोडेको त नि हौ एक्लै?
कसो सोध् त तैँले सोध्ने होइन।
अरू सघाइहाल्छु नि म। ए यहाँ हात मेरो कस्तो चोट लाग्यो,
के भयो?
हात घोचिदियो। यो घर चाहिँ यही हो होइन, सेट लगाएर पानी पर्नु थाल्यो। अनि अल्चाहरू चाहिँ अब पाक्नु लाग्यो, यो यत्रो भइसक्यो। अब यो रातो रातो हुन्छ, कालो कालो। ल पानी पनि पर्न थालिसक्यो, चाहिँ फेरि लागिसक्यो होइन। आज चाहिँ मिसामा थाप्ने चाहिँ मेरो सपनै मात्र रहिगयो। हात पनि चोट बनाइयो हल्का। इक्जाम दिनु लाग्यो भने त केटा, अब भोलि फेरि हाम्रो टपर हो नि। आम्मामा यार केटो। ल केटाहरूको चाहिँ यहाँ डान्स हान, डान्स हान, डान्स हान। ल हामी चाहिँ फेरि भेट भइसक्यो है त। कसको यो फेरि धोती टोपीहरू? ए ल यतिहरू अस्ति आएको ग्याङ। ठिक छ यार। नाच न हौ, नाच है, डान्स हान न। हामी चाहिँ पुरै चिउरीबास छिरिसक्यो है त, ओह्रालोमा लाग्दैछौँ। एक मिस्टेक भयो भने एकैचोटि तल पुछार लङ्गुर खोला पनि झर्न सकिन्छ यहाँबाट चाहिँ। डेन्जर छ पुरा, म्युजिकको तालमा मस्ती छ यार केटाहरूको। कसको चाहिँ खासमा दुईजना कसको चाहिँ दिलमा? कसको दुईजनाकोमा
ल्याएर फेरि अर्को के
दिलमायालाई यो दियो है, म दिइहाल्छु फेरि, म छोडिदिन्छु यो फुल फेरि।
म त्यो उसलाई दिन्न भन्नु म।
हामी अहिले लाम डाँडामा आएर चाहिँ पुरै यहाँनिर केटाहरू फुटबल खेलिरहेछ है।
मनिष र आइस। हामी फेरि भलिबल खेलेकोतिर लाग्दैछौँ है त। अरू केटाहरू चाहिँ अगाडि गइसक्यो। यो पाटा चाहिँ भनेको हाम्रो चिउरीबास पर्छ है, हाम्रो गाउँ चाहिँ यो डाँडा उतापट्टि। तिनजना केटाहरू अगाडि अगाडि जाँदैछ, अरू चाहिँ पर गएर हेर्दैछ र म चाहिँ पछि पछि जाँदैछु। पढाइ भनेको चाहिँ यस्तै छ, बब्बाल रमाइलो। आफूले भलिबल है। के छ त गाइजहरू, कमरेडहरू के छ? पुरा भलिबलको ऊ हो।
होइन त्यताको खै त
हाम्रो भ्लगर दाइले भल्नु आँटेको छ है त।
मेरै कसम दुखा हान्दिनँ ल।
ल राम्रो है राम्रो, यसरी चाहिँ भल्नु पर्यो नि त।
के भन्नु थालेन बुढा।
त्यो भलिबल खेलेर पनि आइसक्यो। अनि केटाहरू फेरि यहाँ मुसा खेल्ने अरे यार। को हो मुसा चाहिँ फेरि? यो काल ढाडे हो। रमाइलो छ यार। अलिक एक्टिभ हुनु पऱ्यो नि त यार फटिक। खै त त्यही हो, अलिक चुलबुल देखाउनु पऱ्यो नि त। हो ल हेरौँ केटाहरू
सुरुमै छुथेँ कि मैले।
भात पाक्यो अरे होइन।
ओहो दाइको
अनि ए तिमी पो थियो, डान्स हेर्न आयो न।
मेरो छिरेको त थिएन है पुरा त।
ल ल ल ल सबैजना भात खाम है त।
के पुरा त मेरो त कहाँ।
ल है त टोलीहरू सुरु नाच्दा नाच्दा गल्यो होला, थाक्यो होला, अब खाना खाऊँ। अब चाहिँ हामी खानासाना खाएर सुत्नुपर्ने हुन्छ। Thanks for watching guys होइन। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। केटाहरू यहाँ मस्तसँगले हाँसिरहन्छ। ल बाई बाई गरिदेऊ यार।
Bye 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 bye.
Bye bye. ल झ्याप्पसँगले।